भन्नु हो त फेरि स्कुल जान थालिस्?
नाइ के बुवा, म त स्कुल जाने। मलाई पढेर ठुलो मान्छे बन्नु छ। हजुर जहिले पनि यस्तै भन्नुहुन्छ।
नापिस कस्ता कस्ता कहाँ गए मुसाको छोरा दरबारभित्र। छोडिदे, हामी जस्तो गरिबले ठुलो सपना नदे।
बुवा, हामी जस्तो गरिब मान्छेले पढेर ठुलो मान्छे बन्न सकिन्न र? जबसम्म हामीले यस्तो सोच राख्छौँ नि, धनीहरू धनी नै रहन्छ अनि हामी गरिबहरू चाहिँ गरिब नै रहिरहन्छौँ।
भुटी ट्याउले आकाश थाम्दैन, अहिले खायो भरे के खाउँ भन्ने अवस्था छ हाम्रो। फुरुक्क मेलो जा, स्कुल जानु पर्दैन, भरे 600 भए नि आउँछ।
साथीहरू चाहिँ सबै स्कुल जान्छन् अनि म चाहिँ गोठालो भन्नुपर्ने, म त जान्छु।
त धेरै अटेरी नभयो अनि खेताला नगएर स्कुल गएछ भने भरे घर आउनु पर्दैन त। यहाँ मान्ने होइन खालि।
बाबा पुग्छ। ओहो, गाउँको लोकल भनेको लोकलै हो के, त्यही माथि आफ्नै आमाको हातले पारेको।
हामी मतलीहरूलाई रक्सीभन्दा अरू केमा चाहिँ बुद्धि जान्छ र? छन खनको 1 लाखको जागिर खाँदा खाँदै 25,000मा आइस।
मान्छेलाई पैसा चाहिँ कहिले पो पुग्छ र हौ आमा। अब आफूलाई चाहिने अलिअलि त कमाइहालेँ। अब मास्टर पेसा गरेर यो गाउँको विद्यार्थीलाई पढाएर यसो भविष्य पनि केही बनाइदिउँ कि भन्ने पो सोचेँ मैले त।
कुरा त ठिकै हो छोरा, तर तैँले भनेको जसरी गरी खान देलान् र यहाँको ठुला बडाले? जुन मास्टर आए पनि टिकी खान दिँदैनन्।
अब म आएपछि सबै ठिक हुन्छ आमा।
तर बाबु, त्यो रिठे मुखियाहरूसँग जोडी नखोज है, साह्रै खराबी छन्।
डराउनु पर्दैन आमा, जबसम्म यो गाउँको मान्छेहरू शिक्षित हुन्छन् नि, तिनीहरूको शासन पनि त्यसरी नै अन्त्य हुन्छ।
कति गाउँको मात्रै चिन्ता गर्छेस्, मलाई हजुरआमा बनाउँदैनस्? बिहा गरेको 5-5 वर्ष भइसक्यो त।
अनि भन्ने बित्तिकै हुन्छ त आमा बच्चा, यता पनि सल्लाह गर्नै छ।
ओहो, अनि दिले बाबु पनि आउनु भएछ त, अनि गाउँमा मास्टरको जागिर पनि पाउनु भएछ त।
अनि हो नि काका, आउनु पनि हुर्केर हलक्कै भएछ। अनि साँच्चै त्यसले कतिमा पढ्छ हौ?
पढ्दिनँ भनौँ भने 7 क्लासमा पुगिसके, पढ्छ भनौँ भने स्कुलै जान पाउँदिनँ।
खोइ, तपाईँको पनि कुरै बुझ्न गाह्रो हो काका, के भनेको? अब पढिन भने 7मा पढ्छ, पढ्यो भने स्कुल जाँदैन, केही बुझ्नै सकिनँ मैले त।
काम नगरे खान पुग्दैन, स्कुल पठाएर के काम? खेताला पठाउँछु, जहाँ दिने बेलामा स्कुल जान्छ, पास भइहाल्छ, किन स्कुल जानु पर्यो?
ल, अब राम्रोसँग स्कुलमा नपढाइकन कक्षा मात्रै चढाएर हुन्छ त? अब तपाईँको छोरा भए पनि छोरी भए पनि त्यही एउटा हो। अनि के सधैँ त्यसलाई पनि तपाईँहरूले खेतालै बनाउने त? अब हेर्नुहोस्, उसले राम्रो शिक्षा पायो भने त्यही अनुसारको जागिर पाउँछ, अनि पो तपाईँको सुखको दिन फर्किन्छ त काका। खोइ कुरा बुझ्या?
ओहो बाबु, तपाईँले त मेरो आँखा खोलिदिनु भयो नि। म अब जसो तसो गरेर भए पनि।